साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर मूल्य अस्ति घटेको थियो भने हिजो यस कम्पनीको सेयर मूल्य बढेको छ। त्यसैगरी सालापा विकास बैंक लिमिटेड कम्पनीको सेयर मूल्य पनि हिजो बढ्न पुगेको छ। धेरै साथीहरूले यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनी र सालापा विकास बैंक लिमिटेड कम्पनीको सेयर मूल्यमा चासो देखाउनु भएको थियो। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई यी कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पहिले कुरा गरौँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओबाट। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयरमा 12 दिन कारोबार हुँदा 9 दिन सकारात्मक सर्किट लागेको थियो र त्यसपछि यस कम्पनीको सेयर मूल्य 3.52 प्रतिशतले बढेको थियो, 7.79 प्रतिशतले घटेको थियो र आज भने यस कम्पनीको सेयर 2.39 प्रतिशतले बढेर मूल्य 691 रुपियाँ पुगेको छ। यस कम्पनीको सेयर 9 दिनसम्म कारोबार हुँदा सामान्य मात्रामा सप्लाई आएको थियो। दशौँ दिनमा 6,62,000 किता सेयरको सप्लाई आएको थियो, जुन एकदम अधिकतम सप्लाई हो। यस कारणले गर्दा दशौँ दिनमा यस कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्न सकेन, तर सेयरमा भने सकारात्मक परिवर्तन आएको थियो। 11औँ दिनमा यस कम्पनीको सेयरमा दशौँ दिनको जति सप्लाई त आएन, तर पनि सप्लाई लगातार नै आइरहेको हुनाले सेयर मूल्यमा नकारात्मक असर पर्यो र त्यसैगरी हिजो भने अस्ति अर्थात् 11औँ दिनको सप्लाईभन्दा करिब 31 प्रतिशतले सप्लाई घटेको कारण यो सेयरको मूल्यमा हिजो अन्तिमतिर सकारात्मक परिवर्तन देखिएको छ। अब कुरा गरौँ यस कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला भन्ने विषयमा। यस कम्पनीको जम्मा कारोबार गर्न मिल्ने सेयर भनेको 82 लाख किता हो र अहिले 12 दिन कारोबार हुँदा जम्मा 16,32,160 किता सेयरको कारोबार भएको छ, जुन जम्मा कारोबार गर्न मिल्ने सेयरको 19% हो र अहिले जुन यो सेयरको पछिल्ला दिनहरूमा सप्लाई घटिरहेको छ, यस्तै होल्डिङ यस सेयरको रह्यो र लगानीकर्ताहरू आत्तिनु भएन भने आज पनि यस कम्पनीको सेयरमा सकारात्मक परिवर्तन देखिनेछ र सेयर मूल्य पनि अझै आज र भोलि बढ्ने नै देखिन्छ। र मूल्यको कुरा गर्नुपर्दा 750 रुपियाँदेखि 850 रुपियाँको बिचसम्म पुग्ने सम्भावना रहेको छ। त्यसैगरी अब कुरा गरौँ यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। यस कम्पनीको सेयरमा यदि आज 4 लाख किताभन्दा थोरै सप्लाई आयो भने यस सेयरलाई होल्ड गर्नुहोला। यदि यस कम्पनीको सेयरमा 4 लाखभन्दा बढी किताको सप्लाई आयो भने यस सेयरलाई सेल गर्नुहोला। र यो मेरो अनुमानको कुरा भयो साथीहरू, हजुरहरूले कुनै पनि सेयरको किनबेच गर्दा आफूले गहिरो अध्ययन गरेर मात्र निर्णय गर्नुपर्छ। अन्तिममा कुरा गरौँ सालापा विकास बैंक लिमिटेड कम्पनीको आइपिओको। मैले हजुरहरूलाई सालापा विकास बैंक लिमिटेडको सेयर मूल्य 2000 रुपियाँसम्म पुग्छ भनेर अगाडिको भिडियोमा बताएको थिएँ र सोही अनुसार यस सेयरको मूल्य 2000 रुपियाँलाई टच गरेर तल झरेको थियो। यस सेयरको 25 दिन कारोबार हुँदा 19 दिनसम्म सकारात्मक सर्किट लागेको थियो र सर्किट लाग्ने दिनहरूको बिचको एक दिन भने नेप्सेमा नै सकारात्मक सर्किट लागेको थियो। सो दिन यस सेयरको पर्याप्त कारोबार नभएको हुनाले सकारात्मक सर्किट लाग्न सकेन। कारोबारमा आएको 21औँ दिनबाट यस सेयरको मूल्य घट्न सुरु भएको थियो र 21औँ दिनमा यस सेयरमा सप्लाई 1,52,000 किता आएको थियो र सेयरको मूल्य पनि अघिल्लो कारोबार दिनको अन्तिम कारोबारको मूल्यभन्दा करिब 7 प्रतिशतले घटेको थियो। त्यसपछि यस सेयरमा सप्लाई घटिरहेको थियो, त्यसकारण मूल्यमा 21औँ दिनको जस्तो भारी गिरावट आएको थिएन। 21औँ दिनबाट 24औँ दिनसम्म आउँदा सप्लाई घटेको थियो र मूल्य पनि बिस्तारै घटेर 24 दिनको कारोबार दिनको अन्तिम कारोबारसम्म आइपुग्दा 136 रुपियाँले घटेको थियो र हिजो कारोबार हुँदा सप्लाई अस्तिको दिनमा भन्दा बढी आए तापनि सेयर मूल्य अन्तिमतिर आएर 2.33 प्रतिशतले बढेर 1620 रुपियाँमा पुगेको थियो। अब कुरा गरौँ यस कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। यस कम्पनीको जम्मा कारोबार गर्न मिल्ने सेयर भनेको 16,11,560 किता सेयर हो र अहिले 25 दिन कारोबार हुँदा यस कम्पनीको 7,80,830 किता सेयरको कारोबार भएको छ, जुन जम्मा कारोबार गर्न मिल्ने सेयरको 48.45% हो। अबका दिनहरूमा अब सप्लाई स्थिर नै रहने देखिन्छ, त्यसकारण यस सेयरको मूल्य 1650 रुपियाँदेखि 1750 रुपियाँसम्म पुग्न सक्नेछ। त्यसकारण यही मूल्यको बीचमा नै यस कम्पनीको सेयरलाई सेल गर्नुहोला। आशा छ यो भिडियो हेरेर हजुरहरूले सोलु हाइड्रो पावर लिमिटेड कम्पनी र सालापा विकास बैङ्क लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।